हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ असार 15, विशेष गरेर हाम्रो किसानी दाजुभाइको चाहिँ विशेष पर्व हो। पर्व भनौँ या अब असारमा धान रोपेर दही चिउरा खाने चलन हो। तर अब यो काठमाडौँमा त्यति साह्रो जग्गा छैन कि धान रोपेर दही चिउरा खाने रमाइलो लाग्छ के। सानो सानो बेलामा त अब मामु घरतिर यसो धान रोप्न नजाने पनि हजुरआमाहरूलाई डिस्टर्ब गर्नु पनि जान्थ्यौँ। अब अहिले त त्यो त रहेन होइन, अब त्यो समय नै चेन्ज भयो। टिकटकहरूमा हालेको ओरेको देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ कि मलाई, अनि आफूलाई पनि जान पाए नि हुन्थ्यो जस्तो लाग्छ। पाइँदैन हतपति हामी जस्तोलाई चाहिँ। अब यदि कुनै बेला पाइएछ भने चाहिँ मलाई चाहिँ फेरि रमाइलो पनि लाग्छ क्या, त्यो धान रोपेको हेर्न ओर्न कस्तो रमाइलो लाग्छ। अनि अब असार 15 को चाहिँ सम्पूर्णमा शुभकामना, हाम्रो किसान दाजुभाइको चाहिँ राम्रो उब्जनी होस् भन्दै अब असार 15 मा चाहिँ दही चिउरा खाने हो। हामी चाहिँ धान रोप्न नपाए पनि दही चिउरा खाएर चाहिँ असार 15 मनाउने विचार छ। सबैजना जम्मा भएर दही चिउरा खाने सोच छ। अब हेरौँ कस्तो हुन्छ। सिम्पल छोटो मिठो तरिकाले। हेर्नु पसिना कस्तो आएको गर्मीमा, मलाई कस्तो पसिना आउँछ क्या। अनि हेर असार 15 मनाउने विचार छ र सम्पूर्णमा असार 15 को धेरै धेरै शुभकामना। अचारको लागि आलु काट्दैछु म। आलुको अचार चाहिँ बच्चाहरूले एकदम मन पराउँछन् कि, त्यो भएर पनि म त जेमा पनि आलुको अचार चाहिँ बनाइहाल्छु। अरू भने त्यस्तै हो, आलुको अचार चाहिँ मलाई बनाइहाल्नुपर्छ। बच्चाहरू आउँछन् अनिखेर बल्ल अनि खानु पर्ला भन्ने सोचिरहेको छु कि मैले त। भोक पनि लागेन, अहिले भर्खर खाजा खाएको, भोकै लागेन। यति भयो। अब यसमा प्याज हाल्नु कि नहाल्नु भनेर सोच्दैछु कि, प्याज हाल्यो भने चाहिँ फेरि रह्यो भने नि गनाउँछ क्या, अनि त्यो भएर हाल्नु कि नहाल्नु सोच्दैछु प्याज चाहिँ। भ्लग बनाइरहेको छु। नमस्ते, ह्याप्पी दही चिउरा।
अचार बनाउँदै हुनुहुन्छ?
बनाउँदैछु, भर्खर सुरु गर्दैछु। ल।
आन्टी आउनु भनेर आन्टी गरेको पाँच अस्ति।
के थकाइ लाग्यो?
के भन्नु?
असार 15 दही चिउरा खाने अचार बनाउनु मतलब छैन मेरो छोरालाई, जे भने नि ल भने सक्यो।
वाउ, दही चिउरा। यो ठिक छ रियाक्सन?
हो त्यही चाहियो। देख्नुभयो कतिसम्म नौटङ्की छन् सन्तान।
कस्तो राम्रो फुलमुन लागे।
आज पूर्णे हो नि त,
के हुन्छ पूर्णिमा?
पूर्णिमा फुलमुन हुन्छ, फुलमुन नै हुन्छ। अनि मान्छेहरूको मुड पनि कसैलाई धेरै रिस उठ्ने, कसैलाई धेरै धेरै इमोसनल हुने, त्यस्तो त्यस्तो हुन्छ क्या। मान्छेहरूको मुड चेन्ज हुन्छ क्या औँसी पूर्णिमा। त्यही भएर मान्छे भन्छ नि त नि, औँसी यसलाई औँसी लाग्यो पूर्णिमा लाग्यो भन्छ नि, त्यही कारण हो कि हुन साँच्चीकै हुन्छ क्या त्यस्तो। मुडहरू चेन्ज भइरहन्छ क्या मान्छेहरूको यस्तो बेलामा चाहिँ औँसी पूर्णिमाहरूमा। मेरो मिक्सर बिग्रेर अहिले म यस्तो कुट्नु पर्ने भएको छ। मिक्सर के भयो के भयो, एकचोटि गर्नु देखाउनु लानु पर्ने। यसमा कुट्न मलाई गाह्रै लाग्छ क्या लाग्न चाहिँ, अब तै पनि के गर्नु त, कुट्नै परिहाल्यो। यो चाहिँ टिमुर अनि उसको छोप। खुर्सानी भन्नु पनि अब उसको छोप भनेर को कोले बुझ्नुभयो पनि थाहा भएन। मिक्सर बिग्रेर यसरी हाल्न यहीँ पिनेर हाल्नु पऱ्यो। यो चाहिँ टिमुर र सुकिया खुर्सानी कस्तो मिठो हुन्छ यसले गर्दाखेरि अचार।
मिठो हुन्छ।
यो त फेभरेट हो
टिमुरको छोप बनाउनु भयो, त्यहीँ झर्नाको अचारबाट आएको टिमुरको छोप पनि थियो।
होइन, त्यो त अचारै हो नि त, अचार बनाएर खानु पऱ्यो नि, यो छुट्टै हो क्या फेरि।
तर कुरा सही हो। तोरीको तेल नै हाल्नु ट्याक्क लगाएर।
अब झान्नुपर्छ। अब धनियाँ त खास पछाडि हाल्नु पर्ने थियो, होस् मैले अगाडि नै हाल्नु, हालेर अनि मोलेपछि मिठो हुन्छ नि त, त्यही भएर।
अरू के हाल्नुहुन्छ अब?
अब मेथी र तोरीको तेल,
मेथीले झान्नुहुन्छ अनि धनियाँ र उ पनि हाल्नु, जिरा त्यो पनि मिक्स।
जिरा, गेडा जिरा, ड्याडीले केलाई केलाई गर्नुहुन्छ गेडा जिरा हाल्यो भने असाध्यै हैरान पार्नुहुन्छ।
गेडा जिरा र धनियाँ हो र।
कि त्यो गेडागुडी त केही हाल्नै हुँदैन ड्याडीलाई।
केलाएर हैरान पार्नुहुन्छ। अब म यसमा के अरे तोरीको तेलमा मेथी हालेर पड्काउँछु, त्यो मेथी पनि ड्याडीले पड्काउनुहुन्छ, त्यो केला पनि म खेलाइरहनु दिने हो।
मेथी चाहिँ मजाले हाल्नु, मलाई चाहिँ मिठो लाग्छ। मलाई चाहिँ मिठो लाग्छ जिरा मेथी।
तँलाई त मिठो लाग्छ।
आज भ्लग हालेँ,
आमामामा अचम्मै भएछ, कसरी भ्लग हाले
भ्लग एडिट गरेर भ्लग हालेँ, धेरै काम गरेँ।
यति भ्लग हाल्ने यस्तो जाँगर पनि चल्छ?
चल्यो नि।
कति महिनापछि चल्यो होला होइन?
2 वर्ष। हुन त बिचबिचमा अलिअलि हालेको छु, तर कन्टिन्युसली नहालेको 2 वर्ष भयो त।
भ्लग बनाउन भने यति अल्छी के गर्ने होला यिनीहरूले, म जिन्दगीमा अचम्म लाग्छ। कहाँ हुँदै त्यत्रो साथीहरूसँग भ्लग बनायो भने
अब हाल्छु, अब चाहिँ रमाइलो लाग्नु थाल्यो, अब हाल्छु।
हाल्नु पऱ्यो नि त। भ्लग बनाउनु खासै गाह्रो पनि छैन। अनि यसो हाल्नु ओर्नु मान्छे कति मलाई कमेन्टमा आइरहेको हुन्छ, जान्नुले भ्लगै
त्यही भएर हाल्न लगाएको। मलाई पनि धेरैले भन्नुभयो भ्लग भ्लग भनेर, त्यही भएर हाल्न लगाएको।
हाल्दैन, अनि हालेन हालेन भने मलाई पो यहाँ आइरहन्छ मलाई कमेन्ट।
लु म त नुहाउनु गएँ।
धेरै गाह्रो छैन। 1000 सब्सक्राइबर पुऱ्याएर अनि 4000 घन्टा भ्युज भयो भने चाहिँ सबैले भ्लग बनाउन सक्नुहुन्छ। त्यसको लागि त मिहिनेत पनि चाहिन्छ होइन। अब भ्लग बनाएर मात्रै नि हुँदैन, भ्युज पनि जानुपर्छ। भ्युज जानलाई जस्तो पायो त्यस्तो हेरिदिँदैन। त्यही भएर यदि यहाँहरूलाई पनि विदेशी डलर झार्नु छ भने चाहिँ भ्लग बनाउन सक्नुहुन्छ। तर त्यसमा चाहिँ कडा मिहिनेत लाग्छ है लाग्न चाहिँ। यो भ्लग बनाउने भने जस्तो यो टिकटकहरूमा हाले जस्तो होइन नि, एकदम गाह्रो छ। तर इच्छा चाहना गऱ्यो भने पुरा नहुने भन्ने चाहिँ हुँदैन।
मम्मी मम्मी एउटा सानो कचौरामा सिरे नुन दिनु न मलाई।
किन सिलिन्डर सकेछ त अलिक छ, केलाई चाहियो नुहाउन?
नुहाउन।
यदि जाँगर चल्यो भने चाहिँ युट्युबबाट मजाले डलर झार्न सकिन्छ। तर त्यसमा अलिक मिहिनेत पनि धेरै गर्नुपर्छ, किनभने टिकटकमा जस्तो होइन। टिकटकमा त अब फलोवर्स गयो भने जान्छ, नगयो भने जाँदैन भन्ने हुन्छ। हाम्रो विदेशमा भए त टिकटकमा नै आउँछ पैसा, हाम्रो नेपालमा चाहिँ आउँदैन कि फेरि टिकटकमा। अनि टिकटकलाई कन्टेन्ट मन पऱ्यो भने त आफै फलोवर्स भ्युज बढाइदिन्छ। युट्युबमा त्यो हुँदैन, युट्युबमा त सर्च गरिकन हेर्नुपर्ने हुन्छ होइन। त्यो भएर युट्युबमा अलिकति भ्युज जानु चाहिँ गाह्रै छ, धेरै मिहिनेत छ। अन्त अब हामी चाहिँ कलाकारको फ्यामिली भएर पनि अलिकति सजिलो भएको हुन चाहिँ, तर अलिकति ब्याकग्राउन्ड कलाकारितामा नहुनेहरूलाई चाहिँ अलिकति गाह्रै छ, धेरै मिहिनेत गर्नुपर्छ। हुन त बेबोहरूले अनि एलएजीहरू पनि फिल्म लाइन कलाकार सम्बन्धी त होइनन् तिनीहरू, तर कस्तो राम्रो छ नि त उनीहरूको धेरै नै। अब जान्नु पऱ्यो, कन्टेन्टहरू गर्नु राम्रो राम्रो निकाल्न सक्नुभयो भने चाहिँ युट्युबबाट मजाले डलर चाहिँ झार्न सकिन्छ। म चाहिँ के भन्छु भने टिकटकहरूमा भन्दा पनि युट्युबमा चाहिँ मिहिनेत गर्दाखेरि पैसा आउँछ क्या। टिकटकमा आउँदैन, त्यो मिहिनेत मात्रै हुन्छ, अब पैसा नै आउँदैन। तर अब गरिने मिहिनेतै गरिसकेपछि त केही न केही त होस् न होइन, आफूलाई पनि। अब मिहिनेत चाहिँ गर्ने, केही पनि नहुने भने के फाइदा, गरेर पनि दुःख मात्रै हुन्छ। अनि त्यो कारणले गर्दा अब युट्युब बनाउँछु, कन्टेन्टहरू राम्रो राम्रो गर्छु भन्यो भने त मजाले डलर झार्न सकिन्छ। मैले पनि त्यही गरेँ हो, किनभने सुरु सुरुमा त म के हाल्ने होला, अब मेरो के चाहिँ कन्टेन्ट हुन्छ भने, तर गर्दै गर्दै जाँदाखेरि चाहिँ दिनकै यस्तो कहिले के कहिले के चाहिँ कन्टेन्ट चाहिँ अटोमेटिक आफै निस्किँदो रहेछ क्या। यस्तो धेरै गाह्रो पनि हुँदैन रहेछ। यदि चाहनुहुन्छ यहाँहरूलाई पनि अब यस्तो कन्टेन्टहरू बनाएर युट्युबर बन्नु मन छ भने त, हुन त हेपेर भन्छन् मान्छेहरूले युट्युबर भन्ने, तर युट्युबर एकदम राम्रो हो काम चाहिँ, किनभने त्यसमा त आफूले मिहिनेत गरेको पैसा आउने हो नि त, डलर आउँछ। अनि थोरै मिहिनेत गरे पनि डलर मजाले झार्न सकिन्छ क्या। खै रसाउँछ है अचार बनाउँदा। यो आलुको अचारमा चाहिँ एकछिन राख्यो भने चाहिँ अझ टेस्टी हुन्छ, किनभने मसलाहरू भित्र छिर्छ नि त। यसमा त मैले टिमुर खुर्सानी धुलो खुर्सानी, तर छोप चाहिँ अरू केही हालेको छैन, धनियाँ हालेको छु। अनि अब अलि बेर यसलाई राख्नुपर्छ अनि मिठो हुन्छ। दही, आँप, केरा, अचार, चिउरा। स्लो चलायो भने पनि
फास्ट चलायो भने 50,000, स्लो चलायो भने 3 देखि 5,000।
अनि कस्तो खालको नियम यिनीहरूको, अचम्म फास्ट चलाउनु नहुने कि गरेर नहुने,
स्लो चलायो भने 3 देखि 5,000।
दिमागै तात्ने भने।
के छ अब?
ट्याक्स मात्रै तिराउने सोध्छ यिनीहरू,
बाटो चाहिँ उहाँ स्विमिङ पुल खेल्न डुङ्गा लिएर हिँड्नु पर्ला जस्तो बर्खामा
धुलो त्यस्तै।
धुलो त्यस्तो। अनि यहाँ खालि त्यो कर तिर्नलाई ठग्नलाई मात्र कुरा गरेर हुन्छ भने हुनु पऱ्यो नि सुविधा। खै पार्किङ एरिया छैन काहीँ। त्यहीबाट सुन्धारामा बाइक र स्कुटी रोकेर अनि हेर कालीमाटीमा जानु पऱ्यो भने के सुन्धारामा लगेर रोक्ने
एक्टिङ डान्सको जाँदाखेरि दिनको 200 रुपियाँ तिरेछ पार्किङ।
कसले?
मैले दिन्थेँ अनि बिहानदेखि बेलुकासम्म हुन्छ नि त हाम्रो त, बिहान 6देखि बेलुका 6सम्म हुन्छ, त्यसको अब 200 रुपियाँ तिरेँ।
तैँले? मान्छेलाई भन्दा नि त्यो यहाँ बाइकलाई लाग्ने भएपछि बाइकै चढ्न नहुने जस्तो बनाउनु लाग्छ। बालेन आएर झन् केही होला कि भन्यो भने त झन् भ्रष्ट दुःख मात्र दिने भयो। जुन चाहिँ आए पनि दुःखी जनतालाई दुःख दिने रहेछन् र पनि दिक्कै भयो अब त। जसले जति दुःख दिए पनि जे गरे पनि अब खाना त छोड्ने कुरो भएन। खानै छोड्यो भने त झन् ज्यानै जाला। अब दुःख दिनेले दिँदै गर्छ, खाना त जसरी पनि खानु परिहाल्यो। खाने होइन, आइज यहाँ। मलाई यति पनि धेरै हुन्छ र छोरीहरू कुनै नखाने रे। अब यस्तो यति त खान्छ होला नि,
को छिरो घटाइदिएँ
कति चाहिँ खाने होला यो कुरा।
मैले घर उता पनि खाएर आएको क्या, त्यही
यसको साथी
प्ले गर्दा गर्दै ढल्दै गर्दा गर्दै त प्ले सिद्धियो, ढलेछ।
बेहोस हुने
अनि प्रेसर लो रहेछ, त्यो माथि उठाइदियो क्या करेला।
यति त खान्छ होला नि।
अनि के विधि हो त?
अनि हस्पिटल लग्यो, हस्पिटल लाग्दा नि नउठेर कस्तो तनाव भएर
त्यही भएर म त भन्छु व्रत पनि आफ्नो ज्यानले सक्छ भने बस्ने हो। ए मरियो त्यो प्राणै फालेर त्यो व्रत बस्ने काम चाहिँ ठिक होइन।
होस आयो, तर अब त त्यहीँ राख्ने भनेछ हस्पिटलमै।
ल ह्याप्पी ह्याप्पी के रे
Happy birthday, happy birthday, happy Dashain, happy Dashain भन्नु न फेरि।
ह्याप्पी असार 15 भन्लाको खालि ह्याप्पी ह्याप्पी भने यहाँ छोरोले बेल्ला हानिसक्यो मलाई, कामै छैन। अर्की एउटी यदि हुँदो राति हुँदो उहाँ नआएर ऊ त्यस्तो जुरेली बनाएर बसेको छ। हाम्रो घरमा त दिन चाहिँ रात जस्तो, रात चाहिँ दिन जस्तो हुन्छ क्या।
अँ भने बिहान सब गयो, बेलुका भएपछि सब एक्टिभ।
सब भने जो नुहाउने धुवाउने जोस जाँगर यही हो मौका भनेर गरे जस्तो गर्छन्। हजुर के भन्यो बुझ्यो तिमीहरूले? बुझिस् तैँले
बुझेन कि
के भने?
भोलि खान्छु भने
होइन बिहान
मेरो बुढोले के भने मैले हामीले बुझ्दैनौँ, अब यहाँ ल्याएर ल्याउनु पर्ला फोनै गर्नुपर्ने भयो। मसला धेरै खान्छ तँलाई केही हुँदैन, गर्मी हुँदैन?
हुँदैन, मलाई त मनपर्छ। बिना ल्वाङ सुकमेलको चिया पनि पिउँछु।
मसला धेरै खायो भने मलाई त गर्मी चढ्छ हुन्छ, यसलाई त केही पनि नहुँदो रहेछ।
झ्याल खोलेर सुत्ने ट्याक्क लागेर।
भित्र जिउमा बडीमा गर्मी हो नि, यो कता झ्याल खोल्नु। आलु चखाँदैछु। के हो मिठो भएको भएन?
मिठो भयो।
हँ अझ मिठो भएन क्या?
जुठो हाल्नु भयो नि, मिठो भयो।
नुन के भयो? मैले चाखेको छैन क्या, त्यही भएर।
जुठो नहाल्नु।
नुन कस्तो छ?
दामी मिठो
लागेको छ तँलाई?
झ्याप
क्या मिठो,
लागेछ, सब लागेछ
यिनीहरूले अचारको चाहिँ सधैँ प्रशंसा गर्छन्, म धेरै सिपालु हो कि यिनीहरू धेरै प्रशंसा गर्ने भए हो थाहा छैन।
भन्नै पर्छ क्यामेरामा पनि।
नलाई चाहिँ बस्ने हो क्या कुरेर प्रशंसा।
कस्तो मिठो रहेछ।
मिठो छ? त फेभरेट हो नि हाम्रो घरको। एउटा खाँदैछ। मेरो घरमा अलिकति टाइममा खाने र मन लगाएर जाँड लगाएर खाने भने चाहिँ छोरो हो, अरू त चारजना छन्, चारचोटि गरेर खान्छन्। यो चाहिँ मेरो लागि हो, यो दहीमा चम्चा डुबिरहेको छ, म यति खान्छु। यो बालेनको ट्राफिक रुल कस्तो लाग्छ थाहा भएन अरूलाई त, मलाई चाहिँ चित्त उल्टा बुझाएको छैन, किनभने मान्छे भएपछि कहिले काहीँ गल्ती हुन्छ। गल्ती भयो भन्दैमा ए 50,000 20,000 त्यो त अति भयो क्या। कहिले काहीँ अब एक धुन लाएर हिँडिन्छ, गल्ती नभन्दा नि नगरौँ भन्दा नि गल्ती हुन्छ नि त। तर त्यसरी अब 20-25 हजार हुँदैन अहिलेको मान्छेहरूको बच्चाहरूको तलब, अनिखेर 50,000 जरिवाना, 20,000 10,000 राखिदिएपछि कसरी हुन्छ? अलिअलि गर्दा पनि धेरै भइहाल्छ नि जनताको कर। एउटालाई मर्ने गरेर डढालो भाँचिने गरेर तिराउने हो र।
मान्छेले बाँच्नु भएन, त्यो कर मात्रै तिर्ने होइन नि त, घर परिवार हेर्नु पऱ्यो, छोराछोरी हुने छोराछोरी पाल्नु पऱ्यो, स्कुल फी त्यस्तै छ, खानु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो। करै मात्रै 50,000 तिरेर अनिखेर खाने के, बच्चालाई पढाउने के, लाउने के, स्वास्नी छोरी पाल्ने कसरी? त्यसरी यो अहिलेको अल्लारेलाई मन्त्री बनाउनु पनि गाह्रै रहेछ क्या यसो बुझ्दाखेरि। हुन त यो विषयमा बोल्नु हुने कि नहुने थाहा भएन, तर मलाई चाहिँ एकदम चित्तै नबुझेको यो ट्राफिक अहिले यो परिहाल्यो। अन्तखेरि अलिकति मिस्टेक भयो भने त्यत्रो त्यत्रो जरिवाना, मान्छे कुन टेन्सनमा हिँडिरहेको हुन्छ, कमाउने कसरी कमाउने, घर कसरी चलाउने भन्ने हुन्छ। अनि एउटै चिज जाँदैछ जरिवाना हानिदिएर के करोडौँ कमाउँछन् र नेपाली जनताले? कमाउँदैन नि त। 20-25 हजार 30,000 हुन्छ स्यालेरी, 50,000 जरिवाना तिरेर कसरी तिर्ने? यो चाहिँ नहुने कुरा गरे हो। यस्तो भयो भने धेरै दिन टिक्दा पनि टिक्दैन यस्तो सरकार। जनताले विरोध गर्न थाल्यो भने कहाँ आउँछ? के भयो?
पूजाले चिया बनायो होला, चिया पूजा
चियामा कुराउनु लागिसक्यो।
चिया पुरै उम्लेर के भइसक्यो। अहिले हो।
आउनु नाच मसँग बनी बनेर। भोलि टिकट बनाउने मम्मी।
ल,
उडाइदिन्छु पैसा अम्बानी बनेर।
के नयाँ गीत आएको त्यसको?
ल त्यत्रो अघि रिपोर्ट के गरेको त?
ए तेरो राति खान्छु भने मान्छे मुड चेन्ज भएछ अहिले।
अँ। खाइदिउँ भने टेस्ट गरेर यहाँ ल।
अचार चाहिँ जहिले बनायो नि प्रशंसा पाइन्छ जे होस्।
मिठो खाना नि। ए लसुन र डल्लेको अचार। सब अचार हाल्छ।
झर्नाको अचार,
भान्सा।
झर्ना भान्साको उयो त्यहाँ अलिकति पनि मिस्टेक बनाउँदैन फेरि। झर्ना भन्यो नि भान्सा पनि थपिहाल्छ।
मैले गलत बोलेको तपाईँले पनि नबोल्नु भनेर नि।
रुममा डाइनिङमा बसेर खानु छैन।
बाई। हामी यहाँ बसेर गफ हानिन्छ हामीलाई।
आँप बिग्रिएन कि भन्ने पिर लागेको थियो।
किन बिग्नु? बिग्रिहाल्छ त।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।